भन्छन् नि, दुखीलाई दुःखै दुःख, सुख पाउने त केवल आश मात्रै भयो। दर्शकहरू, यस्तै भएको छ आज गोवर्धनको परिवारलाई।
सर, म कमाउन जान्छु, हाम्रो बाटा त्यस्तो गरे गुर्गे तिमीले दुःख दिन्न आमा, म तिमीले पाल्छु टाल्छु भनिकन गयो सर। 15 गते दिन गयो, सग्राइत माग्न आइज भने बेला आन्न सर। अरे आन्न आमा, म त 15 सर गते 7-8 गते पैसा दिन्छन् रे, त्यो बेला पैसा लिइकन आउँछु म आन्न भन्यो। झन् ट्र्याक्टर छोरो छ मेरो नानी भुइँ मरो, मैले नानी मुख कहिले देख्ना, मैले कहिले भेट्ना।
पैसा लिएर आउँछु भनेको थिएँ होइन त?
के भन्थ्यो, पैसा लिइकन आउँछु आमा, अहिले म सग्राइत माग्न आन्न, म 6-7 गते आउँछु भन्थ्यो मेरो नानीले। मैले नानी मुख भेट्नै पाइनँ, मैले मेरो नानी कहाँ देख्ना, मैले कहाँ भेट्ना। मैले
दर्शकहरू, प्युठान स्वर्गद्वारी नगरपालिका वडा नम्बर 3 रुमाले स्थित यही श्रावण 3 गते ट्र्याक्टर दुर्घटनामा परी सबैभन्दा कान्छा दुर्घटनाबाट मृत्यु भएका गोवर्धन हुन्। दर्शकवृन्द, हो, उनी घरबाट जाँदा उनकै आमालाई कति धेरै सुखी राख्ने, सुखी बनाउने कुरा गर्दै गर्दै यो घरबाट निस्केका रहेछन्। फर्केर छिट्टै आउँछु, काम गर्दैछु, पैसा कमाएर लिन्छु आमा, म तपाईँलाई पाल्छु भनेर हिँडेको गोवर्धन आज यो संसारबाट सदा सदाका लागि बिदा भएका छन्। दर्शकवृन्द, यो परिवार निकै धेरै दुःखमा छ आज। कठैबरा यी दिदी तपाईँले देखिरहनु भएको छ। उहाँको श्रीमानले छोडेको आज 15 वर्षभन्दा बढी भएको रहेछ। आफैले ढुङ्गा माटो गिट्टी बालुवा गरेर हुर्काएको छोरा अब आमालाई पाल्ला, हुर्क्याउला, लागेको ऋण तिरेर फाल्ला भनेको छोरालाई आज मैले नै फाल्नु पर्यो भन्दै भक्कानिएर रोइन् दिदी।
बुवालाई कहिलेकाहीँ फोन हुँदैन, बुवाले फोन पनि गर्नुहुन्न तपाईँहरूलाई?
फोन अब 8-9 महिनासम्म चाहिँ भएको थिएन। अस्ति भाइ मरेबाट मसँग चाहिँ कुरा भएन, हिजो चाहिँ गर्नुभएको थियो रे।
बाबु बित्दा पनि आउनु भएन है बुवा?
आउनु भएन।
आउँछु पनि भन्नुभएको छैन। तपाईँलाई फोन गरेर बाबु बितिसकेपछि के भन्नुभयो?
अब काम गर्न किन पठाऊ, आमा मसँग त कुरा गर्नु भएन, आमासँग कुरा गर्नु भएको रहेछ।
दर्शकहरू, आफ्नै छोरा गोवर्धनको मृत्यु भएपछि पनि सम्झिएनन् यी दिदीको श्रीमानले। अब भन्नुहोस्, यो दिदीलाई योभन्दा दुःख अरू के हुन सक्छ? योभन्दा बढी पीडा अरू के हुन सक्छ? 15-15 वर्ष श्रीमानको सहारामा नबसेकी यी दिदी छोराछोरीको मुख हेरेर जीवन चलाइरहनु भएको थियो। जीवनमा पाल्ला खुवाउला, अब त मेरो पनि सुखका दिन आए भनेर भन्दै गरेकी यी दिदीको सहाराको रूपमा भएको सन्तान नै यो संसारमा नरहेपछि यो दिदीलाई जस्तो दुःख अरू कसलाई होला र दर्शकवृन्द? त्यति मात्र होइन दर्शकवृन्द, घर चुहिने भएकाले कैयौँ रात घर ढल्छ कि भनेर नसुतेर रातभरि अनिदो बसेको त्यस्तो दुःखद कहानी पनि हामीलाई दिदीले सुनाउनु भयो। साँच्चीकै हामी त भावविह्वल नै भयौँ। घर ढल्छ कि भन्ने डरले 2 लाख रुपियाँ ऋण काटेर टिन लगाउनु भएको रहेछ दिदीले। अझैसम्म तिरेको छैन बाबु, 2 लाख रुपियाँ ऋण छ घर ओत लगाउन जस्ता किनेको भन्दै टिलपिल टिलपिल आँखामा आँसु गराउँदै हामीसँग निकै भावुक भएर कुरा गर्नुभयो।
राखिदिएको थिएँ पाइन्छ भने मैले पुत्का थाप्थेँ सर, गिलास थाप्थेँ।
घर चुँदाखेरि?
घर चुँदाखेरि छानाको घर थियो, पुरै घर चुन्थ्यो सर, जे थापे हुन त रातभर सुत्ने हरेको। जसरी भए नि म ब्याङ्कमा पनि पैसा निकाल्छु भनिकन लिइकन 2 लाख पैसा मैले तिरेको पनि छुइनँ सर। मेरो साना बच्चा बच्ची त मैले पाल्नु पऱ्यो।
2 लाख त्यहाँ ऋण पनि छ होइन?
त्यो ऋण छ, 2 लाख ऋण तिर्ने छ।
दर्शकहरू, हामी तपाईँलाई प्युठान स्वर्गद्वारी नगरपालिका वडा नम्बर 3 रुमाले भन्ने ठाउँमा भएको ट्र्याक्टर दुर्घटनाको बारेमा निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। हो, त्यही दुर्घटनामा परेर मृत्यु भएका 19 वर्षीय गोवर्धन बुढा मगरको घरमा आएर केही उहाँको परिवारहरूसँग कुराकानी गर्ने प्रयासमा जुटेका छौँ। उहाँहरूको दैनिकीको बारेमा यहाँहरूलाई जानकारी दिनको लागि भिडियो निर्माण गरिरहेका छौँ। दर्शकहरू, अब लागौँ उहाँहरूको जिन्दगीका विभिन्न दुःख र पीडालाई तपाईँको माझमा प्रस्तुत गर्नतर्फ।
मुदा हो, मेरो श्रीमानको नाम आशाराम मुदा हो।
हजुर, उहाँले कहिले कान्छी लिएर जानुभयो?
15-16 वर्ष भयो सर, 15-16 वर्ष भयो।
15-16 वर्ष भइगयो भन्नाले बाबु जे कान्छो भर्खर भर्खर जन्मिया थियो होला, जो बिते अहिले।
त्यो गर्भ थियो
गर्भमै हुँदाखेरि, कान्छो गर्भमै हुँदाखेरि कान्छी लिएर जानुभयो।
गाउँ, त्यो बेला बेला नै टिकिरहन्थ्यो। मेरो नानी थिए, नानीको मुख हेरिकन म बसेको थिएँ। आज मेरो कान्छा छोरा उठिन गयो सर, म के गर्ने?
हो, एकदम पीडामा हुनुहुन्छ, त्यो थाहा छ हामीलाई होइन, धेरै दुःखमा हुनुहुन्छ। अनि कसरी गृहस्थी धानिरहनु भएको थियो आमा? जस्तै एउटा घरमा श्रीमानै नभइसकेपछि त एउटा महिला मान्छे, त्यसमा पनि बच्चा गर्भमा थियो होइन, छोरा सन्तानहरू सानसाना थिए, कसरी काट्नु पर्यो? बाबुले पनि भने ढुङ्गा माटोहरूको गरेर काटे, कसरी काट्नु पर्यो दिन बिता सुनाइदिनुहोस् न हामीलाई।
सरी म अर्काको काम गरेर खान्थेँ, मैले ढुङ्गा माटो बोक्छु खान्छु सर। यी गरिकन मेरो नानी पालेको थिएँ।
हो, एकदमै
आज बोल्दा मेरो नानी हुर्के, अब जे भए पनि गर्लान् भनेको थिएँ।
गर्लान् भन्ने बेलामा।
मैले उठिन छोडिकन गयो सर। म के गरिकन खाने हो, म कहाँ बसिकन खाने हो?
अनि त्यो दिन जस्तै भाइ त रहेनछन् यहाँ छोरा होइन, हजुरलाई के भनेको थिए कान्छाले जाँदाखेरि? म जान्छु आमा, भाइ गाउँका जान लाग्छन्, म पनि जान्छु कमाउँछु भनेर भनेको थिएँ कि के भनेको थिएँ तपाईँलाई?
त्यसले राम्रो भन्थ्यो सर, म कमाउन जान्छु, हाम्रो बाटा त्यस्तो गरे गुर्गे तिमीले दुःख दिन्न आमा, म तिमीले पाल्छु टाल्छु भनिकन गयो सर। 15 गते दिन गयो, सग्राइत माग्न आइज भने बेला आन्न सर, अरे आन्न आमा, म त 15-16 गते 7-8 गते पैसा दिन्छन् रे, त्यो बेला पैसा लिइकन आउँछु म आन्न भन्नु। झन् ट्र्याक्टर छोरो छ, मेरो नानी भुइँ मरो, मैले नानी म कहिले देख्न, मैले कहिले भेट्न।
पैसा लिएर आउँछु भनेको थिएँ होइन त?
के भन्थ्यो, पैसा लिइकन आउँछु आमा, अहिले म सग्राइत माग्न आन्न, म 6-7 गते आउँछु भन्थ्यो मेरो नानीले। मैले नानी म भेट्नै पाइनँ, मैले मेरो नानी कहाँ देख्न, मैले कहाँ भेट्न, मैले धौ धौ हुर्काएको नानी हो।
अब झन् दुःख, अब यहाँ घरमा पनि होइन बाबुहरूले कमाउने थियो, एउटा गुमिसकेपछि अब तपाईँ झन् बुढेसकाल लाग्दैछ, बुढो हुँदै जानुभएको छ होइन, समस्या छ नि त आमा।
के गर्ने, तिमी मर्ने थियौ, तँ मर्ने थियौ ती म मरेपछि सन्चो हुन्थ्यो बरु, म किन नमर्यो ना, मैले के के अल्झा छोरो, म मरेपछि हुन्थ्यो, म पैसा लिनु आउँछु आमा भनिकन भन्थ्यो। झन् ट्र्याक्टर छोरो छ, त्यो भुइँ मर्गो, मैले के गर्ने सर।
अस्ति बुढाले तपाईँलाई फोन गर्नुभयो अरे तपाईँको आफ्नो श्रीमानले होइन, के भन्नुभयो उहाँले?
तल गाउँपट्टि फोन गरेको थिएँ रे, गाउँपट्टि
ए भन्नाले गाउँपट्टि फोन गरेर बुझ्नु भएको रहेछ। तपाईँसँग 15 वर्ष भयो उहाँको फोन पनि भएको छैन कि आउने जाने गर्नुहुन्छ?
आठो जग्गा पनि नुन गराइदियो हो। फेरि अब 3 वर्ष हुन्छ, भर्खर नाइजर बेला गएको, उता बेला बेला त्यस्तै गरिरहन्छ।
फोन त गर्नुहुन्न,
कहिले फोन गर्न त्यसको 1 रुपियाँ देखेको छैन, एउटा ढसा लुगाइन लान्न। मैले सबै आफ्नो
सबै आफै गरिन चाले गरिरहनु भएको छ।
एकचोटि गएपछि अब 8-10 वर्षपछि आउँछन् एकचोटि गयो भने।
गृहस्थी आफै गरिकन खाछन्,
एकछिन, हजुरको शुभ नाम के हो? हजुरको नाम गिरबहादुर घरती।
गिरबारे घर छ।
यो घरको मध्येको तपाईँ आफन्त पनि पर्नुहुन्छ नाताले, के छ यहाँको पीडा भनिदिनुहोस् न यहाँ।
हजुर, आफ्नो छ। एकदम दयनीय अवस्था छ यहाँको।
हजुर
अनि आफ्नो लोग्ने अब तपाईँ भनिहालेँ 10-15 वर्ष भयो, कहिलेकाहीँ आउने नत्र नआउने।
हजुर,
एक खर्च हेर्ने कुरो हेर्ने छ खर्च सर अब अर्काको धेरै मजदुर गरेर बर्खा के हो हिउँदा के हो सर।
आइमाई जस्तो महिला जस्तो मान्छे
आइमाई जस्तो मान्छे, महिला जस्तो मान्छेले आफ्नो कान छोरा अब लगभग अहिले 7 महिना परेको छ। अब उसले घर खर्च चलाउने एकदम समस्या भएको हजुर बेटा देखेर आमा म अब अहिले स्कुलमा बिदा कोरोना बिदा छ, छुट्टी छ, म 2-4 रुपियाँ कमाएर ल्याउँछु भनेर ऊ कमाइ गरेर आएको छ।
यहाँको व्यथा देखेर
अब कमाइ गर्न त्यस दुर्घटना भयो। तपाईँ यो तिन जो लागेको छ, यो तिनले तपाईँ यो छाना चुहेर यो ढल्ने अवस्थामा थियो सर यो घर। त्यही पनि यो छिमेकीबाट पैसा निकालेर सर यो तिन ल्याएको छ।
त्यो पैसा तिरेको छुइनँ मैले।
छिमेकी ब्याङ्कबाट यो तिन घर ढल्न लगाइसकेपछि छानो खरको छानो घर ढल्न लगाइसकेपछि अब यो घरले ओत्नुपर्छ, भोलि ओद्रो भने हाम्रो समस्या हुन्छ भनेर छिमेकी ब्याङ्कबाट पैसा 2 लाख निकालेर सर, 2 लाख 2 लाख निकालेर सर
2 लाख निकालेँ, 2 लाख निकालेपछि त्यो तिरे पनि छुइनँ मैले।
तिरेको पनि छैन सर। यो यसले ओटाएको छ, घर ओटाएको छ है
मेरो नाबाला केटी थिए, पाइन्छ भने मैले पुत्का थाप्थेँ सर, गिलास थाप्थेँ।
घर चुँदाखेरि
घर छुँदाखेरि छानाको घर थियो, पुरै घर चन्थ्यो सर, जे थापे हुन त रातभर सुत्ने हरेको।
चुडाखेरि।
जसरी भए नि म ब्याङ्कमा पनि पैसा निकाल्छु भनिकन लिइकन 2 लाख पैसा मैले तिरे पनि छुइनँ सर।
मेरो साना बच्चा बच्ची त मैले पाल्नु पऱ्यो।
2 लाख रुपियाँ ऋण पनि छ होइन?
त्यो ऋण छ, 2 लाख ऋण तिर्ने छ।
अन्तमा के भन्नुहुन्छ, जस्तै दर्शकहरूले धेरैले हेर्नु भएको छ, यो गरिब र यो पीडामा हुर्किरहेको परिवारमा यस्तो अझ झन् पीडा थपिएको छ होइन?
एक पीडा परिवारले पीडा थपियो त्यही म
हामी अलिक केही भए पनि यही घरकै छाना लगाएको 2 लाख रुपियाँ भए पनि सहयोग आओस् भन्ने हेतुले हामी यहाँ आएका छौँ होइन? के भन्नुहुन्छ भिडियो हेरेर बसिरहने दर्शकहरूलाई?
अब हामीले हाम्रो दर्शक के भन्न चाह्यो भने अब कुनै अब यो दर्शकले गाउँ यो गाउँका छिमेकीहरूले पनि अब यो विपन्न वर्ग छ, एकदम तल्लो स्तरको छ भने के अरे हेरचाह गरिदिइरहेको छ सर होइन।
एकदम गरिरहेछ, अलिअलि कहिलेकाहीँ सहयोग गर्ने हजुर
अनि अब त सहयोग पनि गर्छ। अब जस्तो अब त्यो राहत आउँदाखेरि पनि ए राहत दिनुपर्छ है भन्ने अब गाउँको समाजले यसले बुझेर दिने चलन भइरहेछ।
भन्ने।
र अब त्यो जो राहत आउने राहत जो 5 लाख आउने भने त्यो जसरी पनि जहाँबाट पनि त्यो 5 लाख दिइदिनु पऱ्यो भन्ने जनताको महसुस छ।
5 लाख रुपियाँ आयो भने दिलाइदिनु पर्यो हजुर।
र अब यस अन्य सङ्घ संस्थाले पनि हेरोस् नि भन्ने हाम्रो चाहना छ।
सँगसँगै अन्य सहयोग गर्नेहरूलाई
र अब बारी भन्ने यही हो बारी सर, अब 3 महिना खाना पुग्दैन सर, अनि अरू केही छैन। अब हिउँदा के हो बर्खा के, अब हाम्रो गाउँको मिस्त्रीहरू छन्, घर बनाउने मिस्त्रीहरू, ती मिस्त्रीहरू साथमा लगाएर ए पानी आओस् वर्षा कुन जुनसुकै समय होस् आफ्नो जिउ पाल्नलाई छोराछोरी पाल्नको लागि अब रात बिरात काम गर्नुपर्छ, अर्का काम गरेर खाने हो सर। अब आफ्नो अर्का काम नगरेर अब एक गाँस खाना हातमा जोड्ने मुस्किल छ सर। त्यस कारणले गर्दा जसरी हुन्छ जहाँ जुन सङ्घ संस्थाले पनि यसले हेरेर यसले राहत मिलोस् र सम्पूर्ण सङ्घ संस्थाले पनि त्यो जो इन्सुरेन्स छ, त्यो यो कम्पनी छ, त्यो कम्पनीले जो त्यो दुर्घटना निधन भयो त्यसको राहत जसरी पनि उपलब्ध गरे होस्।
केही राहत मिलोस्।
मिडियाहरूले पनि एकदम पहल गरियोस् र अन्य सङ्घ संस्थाले पहल गरेर र अन्य राहत जहाँ पनि जुटाएर यसले राहत दिनु पऱ्यो भन्ने सबैको जनताको यो मिडियामा बसेर चाहना त्यही हो सर हाम्रो।
हस्, धन्यवाद।